माछा आयो त, माछा आयो त, ओइ।
ठुलो माछा साँच्ची भनेको कत्रो।
ठुलो। यहाँ हाम्रो भाइको केस काटिदिने भनेको यहाँ हेर्नु न, जिउँदै बुढो भइसकेको रहेछ। यहाँ हेर्दै कति लामो लामो पाकेको चुल रहेछ। यता पनि हेर्दै खत्तम भइरहेको रहेछ। र भाइको चाहिँ आज कस्तो काटिदिने अरे भाइ?
मुलेट काट्ने।
मुलेट काट्ने अरे। कुन खालि यो साइडको यहाँसम्म, यहाँसम्म काट्ने अरे। कति रुपियाँ दिन्छ?
छ्यादले।
मुलेट काटेको 70 रुपियाँ, मिटमेट काटेको 50 रुपियाँ।
150 रुपियाँ देगा। चार आना।
सो यति यति काटिदिने हो, तपाईँहरू हेर्दै गर्नु होइन। म पनि अब चुल काट्ने स्किल त सिकेको छैन, लेकिन भाइको चुल चाहिँ बहुत राम्रो छ। यहाँबाट अगर जेल लगाएर यसरी उठाइदियो भने त पुरा भलिबलको उ त्यस्तो देख्दो रहेछ त्यो ठुलो खालको भलिबलबाट।
सिधै।
चुच्चो खालको हुन्न कि, यहाँ हेर न, यस्तो खालको चुच्चो भलिबल यस्तो।
यो चाहिँ बढी लाग्छ मलाई।
र हाम्रो बडोले पनि काटिदिएको। खै यता गर्नु न बडो, बडो काटिदिएको हेर्नु मिट ट्र्याप अरे। यहाँ हेर्नुहोस् कस्तो डिजाइनले काटिदिएको बडोको छु। खतरा सुहाएको छ नि। हाम्रो बडोहरू त पहिला मिथुन थियो नि पहिला जमाना।
अर्को बडी भेट्छ आज।
एन्ड गाइस, लुहाको कैँची पाउनु बहुत मुस्किल छ। बडोको यो 2000को होला सायद, 2000 सनको हो नि न कहिलेको? अहिले गएन यो, एउटा पुस्तक जान्छ यो कैँचीले चाहिँ।
1997।
एन्ड भाइको पनि अब काटिदिने। गोजीमा लिएर जानु न, त्यो दुमो हो खै छ त्यो केही नभए फोनलाई यसरी यसो गरेर ल, यो हातले न यो।
देख्छ र?
यस, यो पनि उडाउँछस् नउडाउँदैन? हजुर।
यो कोही छैन।
तेरो त क्लिप चाहिन्छ भाइ, यसरी क्लिप राखेर कपडा सुकाउने क्लिप भएको नि हुन्थ्यो, यस्तो चेपिदिनु हुन्थ्यो यहाँसम्म। अहिले यहाँ सलत्तै अलिकति दबाइदियो भने त गयो नि फेरि।
देख्दैछ विशाल हेर्नु।
खत्तम बिग्रियो। के गर्छ? जाने यहाँ मिलाउँछ नि। तेरो यहाँसम्म काटिन्छ अनि यहाँसम्म त थाहा छैन कि। काटिदिनु त भनेको, लेकिन यो लामो चुल चाहिँ धेरै गाह्रो हुने गाइस काट्नुको लागि न। र भाइले त्यही माथि भन्दैछ मुलेट काटिङ भन्दैछ होइन। सो ट्राई गर्छु राम्रो होस् भनेर होइन। बिग्रियो भने केही छैन, फेरि पाल्नु चुल। त्यसै गरी तपाईँहरूलाई भन्छु, hey guys, good morning once again, welcome back to my new vlog. यहाँ हेर न गाइस, बिचरा अनफर्चुनेटली चुलै बिग्रेछ जस्तो लाग्यो भाइको त। यतापट्टि हेर, यहाँको कम हानिदिएको थियो कि बिट चाहिँ यहाँसम्म, अनि यहाँको चाहिँ अलिकति बेसी गएछ। यहाँ हेर त, यो जग्गा चाहिँ हल्का अलिकति बेसी गएछ, त्यसको लागि चुल दियो। लेकिन चुल त ओभरअल ठिकै छ यसको, खालि यहाँबाट यस्तो गरेर यस्तो मिलाइदियो भने बस हराइहाल्यो। बिसाएर भाइ खत्तम छ।
जानी बुझी यहाँ।
के को जानी बुझी, मिसिनले त्यता सत्य लगेर अनि के गर्छ अनि?
ध्यान नै थियो।
हँ? उता उता ससिरहेको थिएँ अनि कहाँ गएछ गएछ। केही खराबी छैन अरे। 50 रुपियाँ बचाइदिएको होइन गाइस, 50 रुपियाँमा झन् उहाँ गएर काटिराख्छस्। थोरै मान्छेले यस्तो गर्दै हेर्छ, खै यस्तो भन्दै। अब साइडको मिलेछ, तल साइडकै चाहिन्छ नि त अनि। गाइस, मैले चाहिँ खुद आफ्नो साइडको काटेको र यताको पनि पछिको त काट्नु सकिँदैन, ऐना एउटा एक्लो छ यसरी हेर्दै होइन। सो यतापट्टिको मिलाइदिएँ, भाइलाई पुरा टेन्सन भएर गयो। बोम हुन्छ क्या चुल मान्छेको मेन हो क्या। एन्ड अब चाहिँ बाजेको कस्तो काटिदिनु बाजे?
स्लो मार्दैछ, माथि नै गाँठा नबना।
अनि यिनीहरू माथिको?
तल स्लो गरेर मार्ने।
त्यो त माथिको काट्नु कि नकाट्नु?
कहाँ?
यिनीहरू।
काट्दै लामो लामो छ भने। यो गरेर
माथिसम्म नलैजानु भनेको?
माथि चाहिँ अखण्ड नबनाऊ, स्लो गरेर लैजाऊ।
अँ ल, हाम्रो बाजेको पनि चुल काटिदियो, हनीसिङ काटिदियो हामी। बाजेको पहिलाबाट यस्तो चुल थिएन बाजे, अगाडि थियो अगाडि।
अगाडि बाक्लो थियो नि।
अनि के भएर झऱ्यो अनि?
सबै झऱ्यो।
नाम्लो बोकेर न? ढाका डक्रो डको बोकेर अरे सबै चुल गएछ, सब काटिसकेँ। अब चाहिँ के गर्नुपर्छ? अरे गाइस, अब चाहिँ चुल पनि काटिसकेँ होइन।
भारी भएर बसिरहेछ रसी लगाएर, के दिन्छु भने। एन्ड गाइस, अब चाहिँ फर्सी खोज्नुपर्छ। उता चाहिँ पाएन होइन, यसको यतातिर पनि अलिकति हेरौँ न त छ कि भनेर क्या। आशा गर्छु जङ्गलै दुनियाँभरको छ, फर्सी त के पाउने हो, घाँसै हराइसकेको छ इलामेले छकेर। हावा हावामा फर्सीको मुन्टो चाहिँ कुदेर गइरहेछ। फर्सी के हुन्छ यस्तोमा? त्यो टेढा भएर बडामा ल नमस्ते। हजुर अँ लिनु बाजे, बाजे अरे बोजू धर्नु न, बाजेलाई लगेर I love you भन्नु न।
दुईटा फुपू। के भन्नु? I love you भन्नु। I love you भयो अरे, बुढा भएको थाहा छैन।
बाजेलाई मैले भन्दा चुल के भएर झरेको भनेर त नाम्लो बोकेर अरे।
के अरे?
पहिला बाजेको चुल खतरा झ्याप्पै थियो अरे, नाम्लो बोकेर झरेको अरे
नाम बोकेर
पहाडमा।
कहिले?
अब कहिले बोक्यो तपाईँहरूलाई थाहा छ, अब म जन्मेकै थिइनँ। ल
मेरो बाउ पनि जन्मेको थिएन भन्न।
त्यही त, छैन फर्सी छैन बडामा। कहाँबाट ल्यायो फुपू यो?
ओ त्यो बाटोमा।
ल भाउजू।
गिरेर आएको हुन्छ। के? तल दिएको मलाई।
अँ यो गाइस बुम एन्ड गाइस म चाहिँ अहिले जान्छु नदीतिर, हाम्रो ठुलो फेवाताल नदीमा। एन्ड मसँग चाहिँ भाइ, भक्कु भाइ होइन, लक्ष्मण भाइ, ऊ म चाहिँ जाँदैछु अहिले नदीमा माछा मार्नुको लागि बेलुकातिर। सो मैले चाहिँ लिएर आएको छु धाम बल्छी, सरी धाम बल्छी होइन, के भन्छ यसलाई, बामी बल्छी, बामी बल्छी भनौँ न। सो बडोहरू गइरहेछ, बडोले मलाई भन्थ्यो कि आउँदाखेरि चाहिँ जाउँ भनेर क्या। सो मैले सोचेँ अँ ठिक छ हुन्छ जान्छु भनेर, लेकिन मसँग बल्छी थिएन, बडोले खुद लिएर दियो। एन्ड अब चाहिँ म चाहिँ रेडी गरेछु होइन। चाउरदाले चाहिँ चारो सारो सब लिएर आएछ। एन्ड थकली पनि लिएको छु, यसमा पाएन भने केही छैन, त्यसमा चटनी खाने हो भने मार्छु भनेर लिएको छु क्या। एक गुलीमा दुई शिकार गर्ने हो, पायो भने पायो, पाएन भने पाएन। एन्ड अब चाहिँ म चाहिँ लागेको नदीतिर। गाइस चेक this out, यहाँको नजारा कस्तो मजा छ। सो यस्तै हुन्छ, मलाई भिडियो पनि एडिट गर्नु थियो, यो बल्छी लगाउँछु नि त्यसको बाद भिडियो चाहिँ एडिट गर्ने होइन। सो आएर चाहिँ यहीँ अपलोड गर्नुपर्छ। एन्ड आजको दिन चाहिँ यस्तरी गयो गाइस होइन। सो भोलिको दिन के हुन्छ तपाईँहरूलाई देखाउँला। आजको दिन चाहिँ फिसिङमा, एन्ड भोलिको ब्लगमा चाहिँ अरू केही होला होइन। ऊ बडाउ त जाँदैछ, ओ बडाउ अगाडि अगाडि निस्क्यौ त, अनि खतरा नाक हिँड्दैछ, टुई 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 जाँदैछ। अहिले गाइस अहिले चाहिँ म चाहिँ आइपुगेको छु नदीमा। एन्ड तपाईँहरूलाई देखाउँछु यहाँ होइन। हेर्न बडो हेर्न त पुरा मार्दैछ माछा, यत्रो ठुलो डाङ लिएर आएको छ कि यहाँबाट झन् आधा दिराफ नदी भ्याउने जत्रो डाङ लिएको छ। मेरो चाहिँ यति सानो डाङ लिएर आएको छु म चाहिँ। चटनी खाने भने पाउँछ नि बडो। थकली माथि राख्न, माथि राख, माथि।
मार्छ
ल है नमार अहिले, यहाँ पानी कहाँ हिलाउँछ, यता मार्दैन नि थकली, उता मार्नुपर्छ अहिले होइन, एकछिन धर्न यो चाहिँ।
त्यो र यो हिल्लाको थाहा भइहाल्छ नि।
आज चाहिँ बडो छोरा सब मिलेर आज चाहिँ माछा मार्ने हो हाम्रो फेवाताल नदीमा, सबसे ठुलो नदी। त्यही अन्त तान्दैछ त चाउर दाको।
छटपटे।
आटाको थोरै खान्छ, गन्देला पो खान्छ।
यत्रो बसाल चलाएको। आँटा लगाउँछ लु।
आटामा पनि पुरा उयो काँटाले सबै दलेको।
आँटा
गिलो भएन मान्छे।
भात भयो तिम्रो आँटा।
साह्रो हुनुपर्छ।
तिमीले बालु दलेर खेलेको तिमी त।
सुक्ना माछा मात्रै गयो तिनवटा सुक्ना माछा पिसेर ल्याएको।
आँटामा।
बरु सुकुना माछा गोटाइल्यायो भने भागल माछा पठाइदियो लिएर आँटा डोलेर माथि डोलेर।
गनाउँछ नि सुकुना माछा ठ्यास।
चार त यतिकोमा लगाउँछ नि गुटी, यतिकोमा लगाउँछ।
हुन्छ। फेरि हेर्न पानी लगाउनु।
गाडिदेऊ।
फेरि खिटिङ खिटिङ गरेर कहाँ भेट्छ?
यहाँबाट त्यहाँ सब लगाएको छ। गाइस माछा मार्दा मार्दा पुरा दिनै रात पर्ने जस्तो भइसक्यो। अल्छेलाई बल्छे वाक्कै माछा पनि छैन साँच्चै भने, यत्रो डेरियो गरेको। चारो त रहेछ, खानु चाहिँ खाएको छैन, खाँदैन। यो पनि बेकारमा गयो यत्तिकै। ओ माछा आयो त, माछा आयो त, ओइ
आयो आयो आयो, कत्रो
ला खोइ माछा।
दुईटा बाँदर गेडा पाइयो।
गाइस माछा चाहिँ पाएन, यहाँ आएर पुरा लेत्रा भएर खत्त होइन, चुल काटेर आएको अरे, यस्तो हालत भइरहेको छ। त्यसलाई लदर लाग्छ कि राम्रोसँगले बल्छी धर, अनि म बल्छी धर्छु त थकली नै धर। ठुलो माछा साँच्ची भनेको कत्रो ठुलो, यहाँ हेर त यहाँ। हामीले माछा चाहिँ पाएन, गन्देउला त्यो आँटाको डल्ला छरेर आएछ। यहाँ चाहिँ दादाले पुरा बनी गरेको रहेछ। यहाँ हेर्दा कत्रो ठुलो, यसलाई भन्छ कटकटे बामी है, कस्तो छेरपटा जस्तो गनायो।
100 ग्राम छ कि।
खाने हो भने तपाईँहरू एउटा मिस कल मारिदिनु, यो पार्सल गरेर पठाइदिन्छु। यो नदी किनार किनार ल यस्तो हेरिराख्नु। सो यस्तो माछा मार्नुको लागि हामीले कस्तो सक गर्थ्यौँ, लेकिन पाउँदै पाएन। देखाउनु पनि तपाईँहरूलाई सकिनँ। म चाहिँ उहाँ थिएँ, दादा चाहिँ यहाँ थिएँ। चप्पलै उल्टा तान त चप्पल, चप्पल तान्न। यता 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 यो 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 पडौले चाहिँ यहाँ त ठुलो बल्छी ल्याएको छ। यो बल्छीले चाहिँ उछाट्यो भने सिधा यहाँ बाममा माछा। चाख्न त भयो एउटा बडो, यहाँबाट एउटा त भयो चाख्न। ल हामी चाहिँ घरतिर फर्किने हो, पाएन हामीहरू लद्दरे। अर्को टाइम नेक्स्ट टाइम पक्का मार्छौँ धाम बल्छी लिएर। ल घर पनि आइपुगेँ। यहाँ जुधे बाख्रा बाजे माछा मार ल्यायो त अनि हेर्ने। बाजे, बाजे माछा ल्याएको छु त अनि फोटोमा। एन्ड गाइस रात परै माछा पनि पाएन, माछा चाहिँ हेरेर आयौँ, लेकिन घरमा आएपछि ब्रोइलर एन्ड सबसे फेभरेट किङ चिल्ली होइन।
उता खाइदिनु ल।
हुँ?
हाल्दैछु म चाहिँ।
यता
हाल्दैन
पिरो छैन रायो मासु नि।
खान्थे
हैट।
म तिन चारवटा यसै खाइदिन्छु।
चिरिङ्ग लाग्छ मलाई। घरमा मेरो लागि एक्स्ट्रा सब्जी बनाउँछ कि पिरो खान्नै।
एन्ड गाइस राँगे भाँडा मन पर्दैन अरे कि, मलाई चाहिँ बहुत मन पर्छ।
मजा खाने।
यो चाहिँ कुखुरा काटेर पोखरी पोखरी कुदाएको हेर मलाई होइन ससाङ्गे पुऱ्याएन सानो अहिले खानै।
त्यसले।
एन्ड गाइस यो सेकेन्ड किङ चिल्ली। ठिकै छ।